हरिओम। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन पृष्ठ 538 देखि अगाडिको विषयवस्तु। भीमसेन भीमेश्वर मन्दिर। दोलखा जिल्ला सदरमुकाम चरीकोट बजारमा भीमसेन भीमेश्वर मन्दिर अवस्थित छ। प्रस्तुत मन्दिरलाई दोलखावासीहरू दोलखाधिपति देवताको रूपमा मान्दछन्। भीमेश्वर भगवानको उत्पत्तिबारे धेरै कथा र किंवदन्तीहरू रहेका छन्। एक जनश्रुति अनुसार धेरै वर्ष अघिको कुरा हो। 12 जना साधारण व्यक्ति ढाक्रेहरू हाल मन्दिर रहेको ठाउँतिर गएर बास बस्न पुगेछन्। आफ्नो खानेकुरा ढिँडो पकाउनका लागि चुलो बनाउन अरू सबैले तीन तीनवटा ढुङ्गा ल्याएर इँटा राखी चुलो बनाई पकाउन थालेछन्। तीमध्ये एकजनाले दुईटा ढुङ्गा राखी एउटा इल्टो चाहिँ आफै त्यही गाडिएर रहेको ठुलो ढुङ्गामा आड लगाई पकाउन लाग्दा अरू ठाउँमा आफै स्वाभाविक रूपले खाद्य पदार्थ पाक्ने गरेको तर स्वतः गाडिएर रहेको ठुलो ढुङ्गातर्फ भने खाना नपाकी काँचै रहन गएकाले त्यो ठुलो ढुङ्गोलाई आफ्नो फलामले पन्युले हानी उक्त ढुङ्गाको एउटा चोइटा खस्दा फुटेको तर्फबाट रगत र दुध बगेको देखियो। यो दृश्य देखेर सबै ती मानिसहरू आश्चर्य परेर यहाँ त देवता रहेछन् भनी डराएछन्। अब यसबाट नराम्रो केही अनिष्ट हुन्छ कि भनी सशङ्कित भएका 12 जना ढाक्रेहरूले दशैंको महाअष्टमीका दिन 12वटा बोकाको बलि ल्याएर त्यही ठाउँमा पूजा गरेछन्। यसरी भीमेश्वर देवता प्रसिद्धिमा आएका हुन् भन्ने कथाहरू रहेको पाइन्छ। यहाँ छाना नभएको एक खुला मन्दिर छ। मन्दिरमा यिनै उपर्युक्त प्राकृतिक शिलालाई भीमसेन वा भीमेश्वर देवता भनेर पूजा गरिन्छ। मन्दिरभित्र अन्य देवी देवताका मूर्तिहरू पनि रहेका देखिन्छन्। यहाँ पुजारीबाट भीमसेनको दैनिक पूजा हुन्छ। पूजा खर्च र मन्दिर व्यवस्थापनका लागि गुठीको व्यवस्था छ। श्रद्धालुजनहरूले शिलालाई हातैले छोएर अक्षता, चन्दन, फुल र नैवेद्यहरू चढाई भगवान भीमेश्वरको पूजा गर्दछन्। भीम एकादशीका दिन यहाँ विशेष पूजा हुन्छ। लाखबत्ती बालिन्छ। भगवान भीमेश्वरले कहिले शिवको रूप, कहिले भीमसेनको रूप र कहिले कालीको रूप धारण गर्छन् भन्ने मान्यता रहेको छ। भीमसेन वा कालीको रूपमा रहेका देवतालाई त्यहाँ बलि पनि चढाइन्छ। यस मन्दिरमा शिलामूर्तिका पछाडि एउटा ठुलो काठको खम्बा गाडिएको छ, जसलाई चुलका पसी भन्दछन्। भीमेश्वरले आफ्ना अवतार वा रूपहरू हेर्दा त्यही चुलका पसीको टुप्पामा बसी हेरिरहन्छन् भन्ने पनि जनश्रुति रहेको छ। भीमेश्वर शिलामूर्तिमा यदाकदा पसिना आउने गर्छ, जुन कुरा राष्ट्र वा राज्यका लागि अहित एवं अनिष्टकारी हो भन्दछन्। यसले अशुभको सङ्केत गर्छ। त्यसैले अनिष्ट निवारणार्थ शान्ति स्वस्तिका निमित्त मन्दिरमा पूजापाठ र हवन आदि विशेष अनुष्ठान गर्ने चलन रहेको छ। भगवान भीमेश्वरमा जनताको ठुलो विश्वास रहेको पाइन्छ। यहाँ दर्शनार्थीहरूको दैनिक भिड लाग्ने गर्दछ। एकादशी, सङ्क्रान्ति, शिवरात्रि र दशैंमा विशेष पूजा हुन्छ। धार्मिक मेला लाग्ने गर्छ। यसरी भगवान भीमेश्वरको दर्शन पूजन गर्नु सदैव भुक्ति मुक्तिदायक मानिन्छ। भीमेश्वर मन्दिर जानका लागि काठमाडौँबाट अरनिको राजमार्ग हुँदै भक्तपुर बनेपा दोलालघाटबाट अलिकति अगाडि गएपछि लामो साँगुजिरी रोडतर्फ लाग्दा मोटरबाट चरीकोट दोलखा बजार पुगिन्छ। बजार नजिकै मन्दिर रहेको छ। बेलुका पूजा सकी बस्न चाहेमा होटल लजहरू बजारमा पाइन्छन्। कालिन्चोक भगवती। दोलखा जिल्ला सदरमुकाम चरीकोट बजारबाट करिब 12 किलोमिटर जति उत्तर करिब 12,000 फिटको उचाइमा रहेको पहाडी टाकुरामा कालिन्चोक माईको स्थान छ। यहाँ एउटा सानो जलकुण्ड छ, जहाँ शिव, गणेश र सरस्वतीका मूर्तिहरू पनि छन् र यसै प्राकृतिक जलकुण्डलाई नै कालिन्चोक भगवती भन्दछन्। यहाँ भगवतीको कुनै साकार मूर्ति छैन। त्रिशूल र घण्टहरू राखिएका देखिन्छन्। यस पवित्र कुण्डको जल दोलखा बजारस्थित भीमेश्वर मन्दिरमा आउँछ भन्ने मान्यता रहेको छ। हिउँदका महिनामा हिउँ पर्ने र चिसो हावा चल्ने हुनाले अधिकांश तीर्थयात्रीहरू वैशाख महिनादेखि कार्तिक महिनासम्म यहाँ देवीको दर्शन गर्न जाने गर्दछन्। विशेषतः जनै पूर्णिमा, ऋषि तर्पणी र दशैंको नवरात्रभर दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। छिनछिनमै कुहिरो बादल देखिने र तुरुन्तै घाम लाग्ने यस हिमाली थुम्काबाट गौरीशङ्कर हिमाल लगायत हिमाच्छादित पर्वत श्रृङ्खलाहरूको दर्शन पाइने हुँदा प्रस्तुत कालिन्चोक थुम्काको समस्त परिदृश्य नै निकै सुन्दर र रमाइलो देखिन्छ।
अत्यन्त रमणीय एवं मनोहर यस पहाडी टाकुरामा जान निकै अप्ठ्यारा बाटाहरू हिँड्दै जङ्गल र जङ्घार पार गर्दै जानुपर्ने हुन्छ। यहाँका असजिला साँगुरा गोरेटो बाटोलाई धर्मद्वार पनि भनिन्छ। यहाँ जान पूर्व र पश्चिम दुवैतर्फ बाटाहरू भए पनि डरलाग्दा भिरमा बनेका खुड्किला पार गर्दै जानुपर्छ। बाटो निकै विकट छ। कालिन्चोक भगवती आद्यशक्ति हुन्। यी भगवतीको वर्णन पुराणहरूमा पनि पाइन्छ। दैत्यराज शुम्भ र निशुम्भका दूत चण्ड र मुण्ड राक्षसहरू नाश गर्ने भगवती यिनै हुन्। यिनलाई कालिका देवी पनि भन्दछन्। यथार्थमा यी हिमालय पर्वतबाट प्रकट भएकी पार्वती हुन् तापनि पछि यिनले कालीको रूप लिएर चण्ड र मुण्डको वध गरेकी हुन् भन्ने सप्तशती चण्डीमा उल्लेख भएको छ। तस्यां विनिर्गतायां तु कृष्णाभूत सापि पार्वती कालिकेति समाख्याता हिमाचल कृताश्रया। दुर्गा सप्तशती अध्याय 5 88। कालिन्चोक भगवतीमा ठूलो जनआस्था रहेको छ। यस्तो दुर्गम ठाउँमा पनि दर्शनार्थीहरू निकै जाने गर्दछन्। जलकुण्ड पुगिसकेपछि यो ठाउँ अत्यन्त मनोरम छ। भगवतीका आधारभूत तीन श्री महाकाली, श्री महालक्ष्मी र श्री महासरस्वतीका रूपहरूमध्ये कालिन्चोक भगवती महाकाली रूप हुन्। त्यसैले यिनलाई आद्यशक्ति भनिएको हो। यसरी कालिन्चोक नेपालको एक प्रख्यात तीर्थस्थल हो। यहाँ स्नान गरेर भगवतीको दर्शन पूजन गर्नाले अनेक किसिमका रोग व्याधिहरू नाश हुने, धनधान्यको अभिवृद्धि भई सुख शान्ति मिल्ने र अन्तमा स्वर्ग प्राप्ति हुने कुरा शास्त्रमा बताइएको छ। कालिन्चोक भगवती जाने बाटो काठमाडौँबाट भक्तपुर धुलीखेल हुँदै अरनिको राजमार्ग भई दोलालघाट अगाडि लामो साँगु जिरी रोडबाट बसले चरीकोट दोलखा पुर्याइदिन्छ। बजारबाट करिब 5 कोस 12 किलोमिटर जति ठाडो उकालो असजिलो बाटो जानुपर्छ। बाटो निकै कष्टकर छ। जङ्गल जङ्घारहरू एवं साँगुरा खुड्किला पार गर्दै करिब 12,000 फिट जति उचाइमा पर्वतीय टाकुरामा रहेको कालिन्चोक भगवतीको जलकुण्डमा पुगिन्छ। पूजा सकिएपछि त्यहाँ बस्ने सुविधा छैन। फर्केर गाउँ भएको ठाउँमा आइपुग्नुपर्छ। यस तीर्थस्थलमा जाँदा खाने पिउने आफैले व्यवस्था गर्नुपर्दछ। छिन्नमस्ता भगवती राजविराज। नेपालका भगवती पीठहरूमा सगरमाथा अञ्चल राजविराज सदरमुकामदेखि करिब 10 किलोमिटर जतिको दूरीमा दक्षिणतर्फ सखडा गाउँमा अवस्थित छिन्नमस्ता अर्थात् शिरको भाग नभएकी भगवतीको विशिष्ट स्थान रहेको छ। प्राचीन एक जनश्रुति अनुसार दक्षिण भारत कर्नाट वंशी राजा नान्यदेवका पाँचौं पिँढीका सन्तान राजा शक्तदेव सिंहले राजगद्दी परित्याग गरी उत्तरतर्फ लागेका थिए। यसै सिलसिलामा उनी सप्तरीमा आई बसोबास गरेका हुँदा उनले आफ्ना कुलदेवताको पूजा गर्ने सन्दर्भमा आफ्नै नामबाट शक्तेश्वरी भगवतीको एक मन्दिर बनाई दुर्गा देवीको मूर्ति प्रतिष्ठित गरेका थिए। यिनै शक्तेश्वरीलाई कालान्तरमा खङ्गेश्वरीको नामबाट पनि पूजा गर्ने गरिएको थियो। यथार्थमा यी महिषासुर मर्दिनी दुर्गा भगवती हुन्, खड्गेश्वरी हुनुपर्छ। सन् 1349तिर बङ्गालका सुल्तान गयासुद्दिनका फौजले नेपालका धेरै मठ मन्दिरहरूमा आक्रमण गरी देवमूर्तिहरू नष्ट भ्रष्ट पारी क्षति पुर्याएका थिए। यसै क्रममा यी भगवतीको प्रतिमाको शिरोभाग छिनिएको हुनुपर्छ भन्ने कुरा इतिहासकारहरूको तर्क र भनाइरहेको पाइन्छ। यसै प्रसङ्गमा बारा जिल्लाको पुरी भागमा अवस्थित ऐतिहासिक सिमरोनगढमा पनि गयासुद्दिनले नष्ट पारेका मन्दिर एवं टुटेफुटेका मूर्तिका भग्नावशेषहरू हाल पनि त्यहाँ देख्न सकिन्छ। मन्दिरका पुजारीहरूका अनुसार यी महिषमर्दिनी देवी हुन् भन्ने कुरा माथि पनि उल्लेख भइसकेको छ। मूर्तिका पादतलमा काटिएको राँगो र त्यसको टाउकाको चित्र अङ्कित छ। मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीमा भगवती र महिषासुरबीच भयङ्कर युद्ध भएको र अन्तमा देवीबाट असुरको वध भएका कुराहरू वर्णित छन्। अब यसको पाद टिप्पणीमा अर्धनिष्क्रान्त एवासौ युद्धमानो महासुरः तया महासिना देव्या शिरश्छित्वा निपातितः ततो हाहाकृतं सर्वं दैत्यसैन्यं ननाश तत् प्रहर्षञ्च परं जग्मुः सकला देवतागणा। दुर्गा सप्तशती अध्याय 3 श्लोक 42-43।
भगवतीका मूर्तिको मस्तक शिर नभएकाले यिनलाई छिन्नमस्ता देवीको नामबाट प्रस्तुत शक्तिपीठ प्रख्यात रहेको छ। यहाँ पुजारीहरूबाट भगवतीको दैनिक पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। दशैंको नवरात्र र अन्य विशेष पर्वहरूमा चाँदीबाट निर्मित भगवतीको शिरलाई मूर्तिमा राखी पूजा गर्ने चलन छ। छिन्नमस्ता भगवतीप्रति जनताको अगाध विश्वास रहेको पाइन्छ। नेपाल र भारतबाट समेत श्रद्धालु दर्शनार्थीहरूको यहाँ भिड लाग्ने गर्दछ। 1990 सालको महाभूकम्पपछि बनेको सामान्य खालको मन्दिरको 2044 सालमा स्वर्गवासी राजा श्री 5 वीरेन्द्रबाट पूर्वाञ्चल भ्रमण सवारीको अवसरमा निकासा भएको रु 5 लाखबाट हाल नेपाली प्यागोडा शैलीमा जीर्णोद्धार भई सुन्दर मन्दिर बनेको छ। यसरी छिन्नमस्ता भगवती प्राचीन एवं महिमायुक्त शक्तिपीठ हुन्। यहाँ दर्शन पूजन गर्नु भुक्ति मुक्ति प्रदायक मानिन्छ। सप्तरी जिल्लाको सदरमुकाम आवागमनको हिसाबले सुगम ठाउँ हो। पूर्व पश्चिम राजमार्गले जोडिएको हुँदा छिन्नमस्ता भगवती मन्दिर जान सजिलो छ र दर्शन कार्य सकेर बस्नु परेमा राजविराज बजारमा बस्न होटल लजहरू पाइन्छन्। यसै तीर्थस्थलको अलिकति दूरीमा पाइन्छन्, लजहरू पाइन्छन्। अब फेरि करेक्सन गरौँ। अघिको यसै दूरीमा भन्ने त्यति पछि मात्रै आउँछ। अब आउँछ हलेसी महादेव स्थान। खोटाङ जिल्लाको महादेव स्थान गाविस अन्तर्गत हलेसीमा महादेव स्थान तीर्थ अवस्थित छ। यस तीर्थस्थलको अस्तित्व चिरकालदेखि नै रहिआएको हो। विक्रम सम्वत 1861मा यस तीर्थको सम्बन्धमा केही गुठीको व्यवस्था भएको ताम्रपत्र पाइएको र यसमा 1843 सालमा श्री 5 रणबहादुर शाहबाट भएको गुठीको बन्दोबस्तलाई अहिले पनि कायमै राखिएको छ भन्ने उल्लेख भएको देखिँदा यस तीर्थस्थलको अस्तित्व परापूर्वकालदेखि नै रहिआएको कुराको पुष्टि हुन्छ। हलेसी महादेव स्थान नेपालको एक प्रख्यात तीर्थस्थल हो। यहाँ दर्शन पूजन गर्न भारत र भुटानबाट समेत श्रद्धालु भक्तहरू आउने गर्छन्। राष्ट्रिय स्तरमा मात्र नभएर यस तीर्थको ख्याति अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। यस स्थानमा कुनै उल्लेखनीय मन्दिर छैन। यहाँको मन्दिर भन्नु नै एउटा प्राकृतिक गुफा हो। यो गुफा जमिनको सतहदेखि करिब 300 फिटसम्म तल गएको अनुमान हुन्छ। करिब 2000 वर्ग फिटभन्दा बढी फैलिएको गुफाको क्षेत्र ठुलो र लामो पनि छ। त्यहाँ जानका लागि सिँढीहरू बनाइएका छन् र यिनै खुड्किलाहरूबाट तलसम्म गएपछि देखिने प्रस्तुत रहस्यमय गुफाको एक छेउमा रहेको प्राकृतिक शिलालाई हलेसी महादेवको नामले पूजा गरिन्छ। यी प्राकृतिक शिवलिङ्गलाई तामाको चतुर्मुखी शिवलिङ्गले छोपेर राखिएको छ। गुफाभित्र शिवलिङ्ग महादेवका अतिरिक्त पार्वती स्थान पनि छ। पहिले यहाँ जान बाटो विकट हुनाले निकै कठिनाई हुन्थ्यो। हाल सिँढीहरू बनाइएकाले सजिलैसित जान सकिन्छ। यसबाट अझ भित्र जानका लागि पापद्वार, धर्मद्वार, कर्मद्वार र गर्भद्वारहरू पनि छन्। यहाँ जुनसुकै मानिसलाई छिर्न सम्भव छैन। छिर्न सकेमा मोक्ष प्राप्ति हुन्छ भन्ने जनधारणा रहेको छ। यसको चाहिँ नि पाद टिप्पणीमा हलेसी गुफा विचित्रताको चमक पुरा हो, हलेसी गुफा विचित्रताको चमक पुरा हो, सक्ला र मान्छे वर्णन नगर्न त्यो अर्कै कुरा हो, अनौठा द्वार रहस्य बोल्ने विधिको कला रे, 6-7 दिन हेरेको हुन्छ छिन झैँ पला रे, नपुगी त्यहाँ केही कुरा मान्छे पत्यार गर्दैनन्, पुगेका भन्न हो शिवलीला ती पछि पर्दैनन्, पाप र पुण्य जाँचकी जस्तै बनेर रहेको हलेसी गुफा भावीको लेख भनिदिने भएको। हलेसी महादेव गुफाबारे श्री राधेश्याम भट्टराईद्वारा लिखित हलेसी तीर्थकाव्यबाट। हरि ओम नमस्ते रुद्रमन्यव उतोत इखवे नमः बाहुभ्यामुतते नमः रुद्राय नमः। वैदिक स्तुति। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितम विहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो श्री महादेवाय नमः भनेर यसरी हलेसी महादेवको स्तुति गरिन्छ।
गुफामा प्रवेश गर्न एउटा मात्र द्वार बनाइएको छ। शिवलिङ्ग र अरू धार्मिक स्थलहरूलाई पर्खालले घेरिएको छ र त्यहाँ भित्र दुईटा आन्तरिक प्रवेशद्वार र निकासद्वारहरू बनाइएका छन्। हलेसी महादेवको पूजाका लागि गुठी जग्गाको व्यवस्था गरिरहेको छ। यसकै आस्थाबाट दैनिक नित्य पूजाको काम हुन्छ। दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूबाट पनि यहाँ भेटीको चढनी पढनी राम्रै हुन्छ। यसले पनि पूजा खर्च र पुजारी खानगीमा मद्दत पुर्याएको छ। यहाँ गिरी जातिका मानिस पुजारी हुन्छन् र यिनै पुजारीहरूबाट बिहान बेलुका धूप दीप नैवेद्य चन्दन अक्षता अबिर फलफुल र बेलपत्र चढाएर शङ्ख घण्ट झ्याली दमाहा सहनाई आदि बाजाहरू बजाई महादेवको विधिवत नित्य पूजा हुने गर्छ। प्रत्येक पूर्णिमाको दिन भगवानको विशेष पूजा हुन्छ। रुद्रीपाठहरू लगाइन्छन्। अब रुद्रीपाठका क्रममा यो नमस्ते रुद्रमन्यव पनि लेखकले राख्नुभएको छ। अब यो पढिसकियो अघि पाद टिप्पणीको कुरा। यसै तीर्थस्थलको अलिकति दूरीमा बसाहा नन्दी स्थान छ। यहाँ पनि प्राकृतिक शिलाकै शिवका वाहन साँडे रहेका छन्। यिनको पनि पूजा गरिन्छ। यो स्थल पनि मुख्य गुफाकै एक आङ्गिक तीर्थस्थल हो। यहाँ शिवरात्रि, हरितालिका तीज, रामनवमी, बाला चतुर्दशी, हरिशयनी र हरिबोधिनी एकादशी आदि धार्मिक पर्वहरूमा मेला लाग्ने गर्दछ। त्यस समयमा स्वदेश विदेश समेत टाढा टाढाबाट पनि श्रद्धालु भक्तजनहरू भगवान महादेवको दर्शन गर्न एवं मेला भर्न आउने गर्दछन्। सारांशमा हलेसी महादेव नेपालका मूर्धन्य तीर्थस्थलहरूमध्ये एक हुन्। यिनलाई पूर्वका पशुपतिनाथ पनि भन्दछन्। यिनको महिमा अनन्त छ। यहाँ दर्शन पूजन गर्नु भुक्ति मुक्तिदायक मानिन्छ। यात्रा मार्ग र वासस्थान आदि। सगरमाथा अञ्चलको पहाडी जिल्ला खोटाङको सदरमुकाम दिक्तेलबाट महादेव स्थान पुग्न करिब 9-10 कोस पैदल बाटो उकाली ओह्राली हिँड्नु पर्दछ। दुधकोशीको दोभान पुगेर त्यहाँबाट लगभग 3 घण्टाको उकालो चढेपछि हलेसी गुफा पुग्न सकिन्छ। वरिपरि वनजङ्गल भएको हरियो डाँडाको दक्षिणपट्टि तल हलेसी गुफा, तेर्सो ओडार र माथि अर्को गुफा पनि छ। माथिल्लो गुफामा महादेव स्थान र तल्लो गुफामा बसाहा स्थान रहेका छन्। खान बस्नका लागि यो गाउँ बस्ती भएको ठाउँ हुँदा पाइन्छ, खासै असुविधा छैन। मेलाको समयमा बजारै लाग्दछ। हरि हरि। अब नगाधिराज सगरमाथा। नगाधिराज सगरमाथा नेपालको उत्तरी भाग असङ्ख्य हिमालय पर्वतहरू भएको विस्तारित क्षेत्र हो। विशाल अग्ला र सेता हिमालयहरू नेपालका उत्तरी सीमातर्फ अनगिन्ती छन्। यी हिमशृङ्खलाहरू समुद्र सतहदेखि करिब 4877देखि 8848 मिटरसम्मका उचाइमा नेपालको उत्तर र तिब्बतको दक्षिणी सिमानामा पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेका छन्। नेपालको उत्तर दक्षिण 25 किलोमिटरदेखि लिएर करिब 50 किलोमिटर जतिको चौडाइमा रहेका यी हिमालहरूले कुल क्षेत्रफलको करिब 15% भूभाग ओगटेर रहेको प्रतीत हुन्छ। पश्चिममा भारत काश्मीर नागा पर्वतदेखि लिएर नेपालका उत्तरी सीमावर्ती भूभाग हुँदै भारत ब्रह्मपुत्र नदीसम्म पूर्व पश्चिम भएर फैलिएको समस्त हिमशृङ्खला क्षेत्र करिब 2400 किलोमिटर जति लामो भएको अनुमान छ। यिनै उच्च हिमशृङ्खलाहरूले मध्य एसियादेखि बगेर आउने साह्रै चिसो सिरेटो सुक्खा हावालाई रोकी नेपालका पहाडी काखहरूलाई न्यानो तुल्याएका छन्। पूर्व पश्चिम 4000देखि 5000 मिटरसम्म उचाइ भएका स्थायी हिमरेखा हिउँ जमेर रहने हुने गर्दछ। त्यसैले हिमाली भागको ठुलो क्षेत्र हिउँले ढाकेको हुन्छ। यो हिमरेखा पूर्वमा भन्दा पश्चिममा कम उचाइमा रहने र बढी फराकिलो हुने पनि देखिन्छ। यसरी नेपालको मुख्य हिमाली क्षेत्र अर्थात् हिमशृङ्खलाहरू 5000देखि 8848 मिटरसम्मको उचाइमा रहेका छन् र पूर्वदेखि पश्चिमसम्म एकनास नभएर भिन्न रूपले रहेका छन्। साथै यी हिमशृङ्खलाहरू पश्चिमबाट पूर्वतर्फ अग्लिँदै गएका र उत्तरतर्फ भिराला एवं दक्षिणतर्फ ठाडो परेर रहेका छन्। कडा चट्टान भएका कञ्चनजङ्घा, कुम्भकर्ण, महालङ्गुर, लामटाङ, मनासलु, धौलागिरी र अन्नपूर्ण हिमशृङ्खलाहरू 8000 मिटरभन्दा अग्ला वा ठुला रहेका हिमशिखरहरू हुन्। संसारको प्राकृतिक संरचनामा सर्वोच्च नगाधिराज पर्वत शिखर सगरमाथा समस्त मानव जातिकै आकर्षण र साहसीहरूको गन्तव्य वा आरोहणको केन्द्र बनेर रहेको छ। महालङ्गुर पर्वत श्रृङ्खलामा पर्ने प्रस्तुत हिमशिखरको उचाइ 8848 मिटर वा 29,000 फिट रहेको छ। सर्वप्रथम 29 मे 1953मा तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारीले सफल आरोहण गरेपछि नगाधिराज सगरमाथा विश्वव्यापी चर्चाको विषय बन्न पुगेको हो। इतिहास शिरोमणि बाबुराम आचार्यले यसलाई सगरमाथा भनी नेपाली नामकरण गरेका हुन्। बेलायतका सर्वेयर जर्ज एभरेस्टले नेपालका हिमशिखरहरूको सर्वेक्षण गरेकाले उनकै नामबाट नगाधिराजलाई माउन्ट एभरेस्ट भन्ने अन्तर्राष्ट्रिय नाम दिइएको हो। चिनिया भाषामा यसलाई झोमोलोङमा र तिब्बती भाषामा भिटीगुटी नापुलोङमा भन्दछन्। हालसम्म यस हिउँचुलीको नेपाली र अन्तर्राष्ट्रिय आरोहीहरू वीर एवं वीराङ्गनाहरू धेरैले आरोहण गरिसकेका छन्। वस्तुतः यस सर्वोच्च शिखरको प्राचीन वा पौराणिक नाम नगाधिराज हो। नग भनेको पर्वत र यिनीहरूमा श्रेष्ठ भन्दाखेरि नगाधिराज हुन्छ। यो नगाधिराज देव स्वरूप हो। भगवान शङ्करकी अर्धाङ्गिनी जगतजननी पार्वतीका पिता पर्वतराज नगेश्वर हुन्। समस्त इन्द्रादि देवताहरूबाट पूज्य नगाधिराज देवतात्मा अर्थात् देवताहरूका आश्रयस्थल मानिन्छन्। पवित्र तीर्थ नदीहरूका उद्गम स्थल हुन् पर्वतराज। महाकवि कालिदासले आफ्नो साहित्यिक काव्य ग्रन्थ कुमार सम्भवमा पर्वतराजलाई देवतात्मा एवं नगाधिराज भनेका छन्। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराजः पूर्वापरो तोयनिधि बगाह्य स्थितः पृथिव्या इव मानदण्डः। यसरी कालिदासले नगाधिराजलाई समस्त पृथ्वीकै मानदण्ड, आयुर्विज्ञानका सञ्जीवनी, महौषधि बुटीहरूले युक्त र अथाह मणिरत्नादिको खजाना स्वरूप रहेको भनी यसलाई रत्नगर्भा पनि भनेका छन्। यथार्थमा सगरमाथा नगाधिराजको भौतिक र आध्यात्मिक दुवै महत्त्व रहेको छ। प्रस्तुत पर्वतराजको आध्यात्मिक महत्त्व रहेकाले नै देवतात्मा भनिएको हो। त्यसैले नगाधिराज एक पार्थिव तीर्थ हुन्। शिवको यिनको दर्शन गर्नु पनि पुण्यदायक मानिन्छ। यस्तो पुण्यमय देवस्वरूप नगाधिराज सगरमाथाको काखमा असङ्ख्य बौद्ध तीर्थ पनि रहेका छन्। उच्च हिमाली क्षेत्रका पवित्र गुम्बाहरू। नेपालका उत्तरी सीमातर्फ उच्च हिमालयका काखमा तिब्बती सभ्यता र संस्कृति भएका मानिसहरू बसोबास गर्दछन्। पर्वतारोहण पेसामा ख्यातिप्राप्त शेर्पा जातिका मङ्गोल भनिने हिमाली क्षेत्रका मानिसहरू धर्मका हिसाबले बौद्ध मार्गी हुन्। यिनीहरूका समुदायमा मानी, लाङ, साम, खाङ, कानी, कानी, स्तूपमान र बाल भन्ने जस्ता 7 किसिमका धार्मिक संरचनाहरू हुन्छन्। यिनमा पनि बेग्लै समुदाय र पृथक मान्यता राख्नेहरू पनि रहेका देखिन्छन्। लोसार, छिरिम, ओन्सो, दुम्जी, यार्चुङ, मणिरिन्दु र निउड्ने जस्ता चाडपर्व यिनीहरू वर्षभरि नै मनाउने गर्दछन्। यसमा दुम्जी विशेष पर्व हो। यस पर्वमा तिब्बती संस्कृतिका धर्मगुरु लामाहरूले 5 दिनसम्म बौद्ध गुम्बाहरूमा धार्मिक ग्रन्थहरू पाठ गर्ने गर्छन्। स्थानीय रूपमा बनाइएका गुम्बाहरूमा भेला भई खानपान गरी खुसियालीका साथ धार्मिक मेला पर्वहरू मनाउँछन्। अब तेङबोचे गुम्बा विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीमा रहेको तेङबोचे खुम्बु क्षेत्रको प्रसिद्ध गुम्बा हो। यो एउटा धार्मिक एवं सांस्कृतिक केन्द्र पनि हो। यहाँ भगवान बुद्धको मूर्ति राखिएको हुन्छ। यो एउटा बौद्ध धर्मावलम्बीहरूको उपासना स्थल हो। यहाँ धर्मगुरु लामाहरूले पूजापाठ गर्ने गर्छन्। उल्लेखित चाडपर्वहरूमा मानिसहरू यहाँ मेला भेला भई धार्मिक चाडपर्व मनाउने गर्छन्। यस मेलामा यहाँ खानपान गर्छन्, रमाइलो मनाउँछन् र सांस्कृतिक नाचगान पनि हुन्छ। यो तेङबोचे गुम्बा सुन्दर, विशाल र भव्य छ। यस गुम्बा परिसरबाट रमणीय हिमाली दृश्यावली हेर्न सकिन्छ। सगरमाथा, आमा दबलम जस्ता हिमशृङ्खलाका मनोरम दृश्यहरू देखिने यो गुम्बा र यसको परिवार पनि अति मनोरम र आकर्षक छ। प्रत्येक वर्ष यहाँ मरिन्दु पर्व विशेष उल्लास र उमङ्गका साथ मनाउने गरिन्छ। यसरी उत्तरी क्षेत्रका उच्च हिमाली भेगमा बस्ने समुदायका मानिसहरूका पवित्र गुम्बाहरू धार्मिक स्थल र सांस्कृतिक केन्द्र हुन्। उच्च हिमाली क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म नै यस्ता बौद्ध गुम्बाहरू फैलिएर रहेका अनगिन्ती छन्। यहाँ समष्टिमा सम्पूर्ण यी गुम्बाहरू पावन बौद्ध तीर्थस्थल हुन्।
चतरा मठ कोशी अञ्चल सुनसरी जिल्ला बराह क्षेत्र गाविस वडा नम्बर 1 मा चतरा मठ अवस्थित छ। विशाल जग्गाको भूभाग ओगटेको यो तीर्थस्थल कोशी नदीको पूर्व दक्षिण भागमा पर्दछ। प्रस्तुत मठ स्थापनाबारे ऐतिहासिक एउटा कथा रहेको पाइन्छ। यस क्षेत्रमा राज्य गर्ने सेनवंशीय मकवानपुरे राजा मुकुन्द सेन कुनै दिन बराह क्षेत्रको दर्शन गर्न यहाँ आएका रहेछन्। बराह क्षेत्र पुगी मन्दिरको दर्शन गर्दै गर्दा गुप्त बराहमा एउटा जीव काँपिरहेको जस्तो देखेछन्। यस्तो निर्जन ठाउँमा यसरी के काँपिरहेको होला भनी नजिकै गएर हेर्दा एउटा आसनमा बसेको जोगीलाई राजाले देखेछन् र यी सिद्ध महापुरुष हुन् भन्ने ठानी आफूले लगाएको स्वर्णहार उतारी बाबालाई चढाएछन्। तर बाबाले उक्त हार स्वीकार नगरी कोशी गङ्गा नदीमा फालिदिएछन्। यसरी आफूले चढाएको हार नदीमा फालेको देख्दा राजालाई नमज्जा हुनुका साथै दुःख पनि लागेछ। यो कुरा बुझी बाबाले राजालाई भनेछन्, राजन, तिमीलाई दुःख लाग्यो होला, पर्ख, हार फिर्ता ल्याइदिन्छु। यस कुराले राजा झन आश्चर्यमा परे। तदनन्तर बाबाले कोशीतर्फ फर्की गङ्गे हारको माला देऊ त भनेछन्। त्यसपछि कोशी नदीको बीच भागबाट एउटा नारीको हातमा सातवटा स्वर्ण हार देखिएछन् र जोगीले भनेछन्, राजन, हार चिन त। यसमा वस्तुतः राजा अकमकिए। आफूले चढाएको हार कुन हो बताउनै सकेनछन्, किनकि सबै हार उस्तै थिए। बाबाको यो चमत्कार देखेपछि राजाले भनेछन्, बाबा, हारको कुरा छोडौँ, मलाई सम्पत्ति चाहिएन, बरु म निसन्तान छु, सन्ततिको इच्छा राख्दछु। त्यसपछि तिम्रा चार सन्तान छोरा हुनेछन्, एउटा छोरो मलाई चेलाको रूपमा दिनु भनेर बाबाले भनेछन्। लामो समयको अन्तरालपछि राजा एउटा छोरालाई लिएर बाबा कहाँ पुगेछन्। त्यो राजकुमार बाबाको चेलाको रूपमा सेवक भई बसेछ। केही समयपछि राजा मुकुन्द सेनको मृत्यु भयो। छोराहरूमा अंशबन्डाका कुरा हुँदा चेला भई बसेको छोराले मलाई अंश चाहिँदैन भनेछन्। तर बाबाले अंश स्वीकार गर, त्यो सम्पत्ति यसै मठलाई दिनु र यस संस्थालाई राम्रोसित चलाउनु भनी आफू उत्तरतर्फ लाग्न खोजेछन्। चेलाहरूले बाबालाई नजान भन्दै थिए, तर उनले मानेनन्, गए। तर पछि उनको पत्तै लागेन कहाँ गए। यद्यपि चेलाहरूले बाबालाई जाने बेलामा भन्दै थिए, हामीहरू हजुर बिना रहन सक्दैनौँ, नगई नछाड्ने भएपछि गुरुले आफूले ओढ्ने गरेको च्यादर दिई यसैलाई प्रतीकको रूपमा राख्न भनी बाबाले छोडेका थिए। क। यी अलौकिक सिद्ध सन्त थिए। यिनलाई औलिया बाबा पनि भनिन्थ्यो। अघि कोशीको किनार त्यो तराई प्रदेशमा औलोको ज्वरोले मानिसहरू ग्रस्त हुने गर्दथे। औलिया बाबाको पूजा गरेमा औलोको ज्वरोबाट छुटकारा पाइन्छ भन्ने विश्वास गरिन्थ्यो। ख। मुसलमानहरू पनि औलिया बाबाबाट प्रभावित थिए। यिनको शक्तिदेखि प्रसन्न भएकाले यिनीहरूले पनि बाबालाई अल्लाहको रूपमा मान्यता दिने गर्दथे। मुसलमानको अल्लाहबाट औलिया भएका हुन् भन्ने उनीहरूको विश्वास थियो। मुकुन्द सेनका छोराहरूले विधिवत रूपमा यस मठको स्थापना गरेका हुनाले मठमा गुरुको प्रतीकको रूपमा रहेको ओढ्नेलाई गुजडी भनी पूजा गर्ने गरेका हुन्। राजाहरूले मठ स्थापना गरेकाले यहाँ निशान पनि राखी पूजा गर्ने गरिएको छ। करिब 100 वर्ष अघिसम्म प्रस्तुत मठ कोशी पारी अर्थात् पश्चिमपट्टि थियो। त्यो ठाउँ कोशी नदीले काट्दै गरेको हुँदा सुरक्षाका दृष्टिले पूर्वतर्फ हालको ठाउँमा सारिएको हो भन्ने महन्तहरूको भनाइ छ। सारांशमा ओलिया बाबाको गद्दी घरको नामबाट चतरा मठ बनेको रहेछ। तर यहाँ अरू विविध किसिमका मठ मन्दिरहरू पनि छन्। गणेश र हनुमानका मन्दिर छन्। शिव मन्दिर पनि रहेको छ। यहाँको विशाल क्षेत्रमा साना ठुला गरी अनगिन्ती मन्दिरहरू, मूर्तिहरू एवं शिलाहरू पनि रहेका छन्। औलिया बाबाको गद्दीघर। प्रस्तुत गद्दीघरकै कारणबाट चतरा मठ नामकरण भएको हो। गद्दीघर तले शैलीमा 25 फिट जति अग्लो एवं 10 इन्टु 10 फिट जति वर्गाकारमा रहेको छ। यसको ढोका तीनतर्फ भए पनि मुख्य प्रवेशद्वार पूर्वतर्फ छ। यस मन्दिरमा काठले बनेको खाटमा औलिया बाबाको ओछ्यान छ। बाबाले यहाँ शयन गर्नुहुन्थ्यो। अरू ओढ्ने बिछ्याउने कपडाहरू पनि राखिएका छन्। यहाँ नजिकै आद्य शङ्कराचार्यका र भगवान विष्णुका मूर्तिहरू पनि छन्। यता केही वर्षदेखि यस पुण्य क्षेत्रमा भारतको हरिद्वारमा जस्तै यसलाई पनि प्राचीन हरिद्वार मानी पूर्ण कुम्भ र अर्धकुम्भ जस्ता बृहत धार्मिक मेलाहरू लाग्ने र मनाउने गरेको पाइन्छ। यात्रा मार्ग र वासस्थान आदि। पूर्व पश्चिम महेन्द्र राजमार्गको इटहरी बजारबाट चतरागद्दी एवं बराह क्षेत्रसम्म नै मोटर बाटो छ। सवारी साधनहरू पाइन्छन्। खान बस्नका लागि चतरा पुरानो एक सानो बजार पनि हो। यहाँबाट धरान बजार पनि नजिकै छ, जहाँ प्रशस्त होटल लजहरू रहेका छन्। हरिओम। हरिशरण हरिशरण।